गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। हुनेलाई भएर गाह्रो, नहुनेलाई झन साह्रो। कोडीलाई जिउ प्यारो, अपुत्रलाई धन प्यारो। संसार यस्तै रहेछ, क्या हो क्या हो। झगडाको बिउ सधैँ खोजी हिँड्छन् निउ, पोका बोक्न कहिले छाडेनन्, पोका बोकेर पनि सम्पत्ति खान पाएनन्। झगडाको तगडा बिउ अपुताली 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 अपुताली।
बुढा के भयो, रोएर पो बस्नु भएको छ त? कस्तो छ नि काकालाई? ठिक त हुनुहुन्छ नि?
कस्तो छ भनौँ, 24 घन्टाभित्र बाहिर निकाल्न मिल्दैन रे, भेन्टिलेटरमा राखेको छ। डाक्टरले अपरेसन गर्नु पर्यो, पैसा खोजेर ल्याउनु भनेको छ। अब कहाँबाट ल्याउने हो बुढी?
कहाँ खोज्ने त बुढा पैसा? काकाको ब्याङ्कको हामीले झिक्न मिल्दैन।
त्यही त बुढी, के गर्ने होला, पैसा कहाँबाट जुटाउने होला बुढी? काकालाई ठिक भए पनि पहिला जस्तो हुँदैनन् जस्तो छ। हे भगवान, काकालाई केही नहोस्।
मेजर बालाई थाहा होला नि, एकचोटि गएर सोध्ने हो कि।
कहीँ नभए कि नकर्मौलीले मेजरलाई भन्नु नभन्नु भनेर मुखै देखाउनु नहुने बनाइहाली। अब मेजर बाबाटा गएर गुनासो गरौँ भने पनि कुन मुख लिएर जाउँ?
घरमा पनि हिजोदेखि केही पाकेको छैन। भित्र जाउँ बुढा, म चिया पकाउँछु।
मैले पनि केही खाएको छैन बुढी। डाक्टरले यता जा उता जा भन्छ, काकालाई ठिक हुन्छ, केही खाने फुर्सद नै भएन। औषधि लग्यो भने छिटो निको हुन्छ कि भनेर काहीँ पनि केही नखाइ एक कप चिया बल्ल बल्ल। त्यो एकजना साथी थियो, त्यसले खा जीवन खा भनेर खाएँ, त्यही पनि आधा कप खाएँ। के रुत्तो र काका त्यस्तो हालत हुन्छ, लगेदेखि पेट पनि पाक्छ।
भयो बुढा, धेरै नरुनुहोस्, हिँड्नुहोस् जाउँ भित्र आउनुहोस्।
हे भगवान, यो नकमाउलीले गर्दा।
बोलाइरहनु भा? जे हुनु भइहाल्यो, अब मैले भाइलाई बोलाइदिएको छु, अब चिन्ता नगर्नुहोस्।
होइन, किन भाइलाई बोलाइरहनु पर्यो? झन् भौजिया छ त, अब के हुने हो?
होइन, जे जस्तो भए नि आफ्नो भाइ आएपछि त दाजुभाइ सरसल्लाह हुन्छ नि त।
भौजियासँग के सल्लाह गर्ने?
दाइलाई नभएको दोष लाए भनेर भाइलाई बोलाइदिएको, फेरि सम्पत्ति कृत्य गरेर खाए भनेर मुद्दा हाले भने यो बुढेसकालमा जेलमा बस्या कसरी हेर्नु? आँखा तर्नु पर्दैन मलाई।
होइन बुहारी, के कानुनले प्रमाण केही पनि खोज्दैन र? अहिलेसम्म मैले 2 रुपियाँ कसैको खाइदिए छैन, बुझ्यौ?
दाइ, तपाईँ मेजर भएको मान्छे, अलिकति बुद्धि छैन? मेरो उहाँ अफिसमा कति काम थियो, सब छोडेर आउनु पर्यो। छोरीको जन्ममा पर्सिदेखि जाँच थियो, अनि अलिकति दिमाग त लाउनु पर्दैन भने।
होइन, यो किन रिसाउँछ आउने बित्तिकै मसँग?
ल काका, हजुर दाइलाई सम्झाउनुहोस्, म चिया पकाएर लिएर आउँछु है।
होइन भाइ, घरबाट पसलसम्म भाइसँग गफ गर्दै चिया खान जाँदैमा मैले उनीहरूको घर भाँडे हुन्छ?
दाइ, गाउँ हो गाउँ, किन गाउँतिर लुकुर लुकुर जानु? फेरि बुढेसकालमा किन गाई पाल्नु पर्यो हो? पेन्सन आइहाल्थ्यो, अब पैसा नपुगे भए मलाई भने भइहाल्थ्यो नि, म पठाइदिइहाल्थेँ।
त्यही त भने, एक हप्तापछि मेरो एक्जाम छ, एक्जाम बिग्रिसक्यो। सधैँ के हो तपाईँहरूको पारा ठुल्बा?
अब दाजुभाइसँग म हिँड्न नि नपाउने भएँ यसो चिया खान भनेर। हे भगवान्, हेर कर्म मेरो,
ल चिया खानुहोस्, के को कर्मलाई दोष दिनुहुन्छ? लिनु चिया,
खान्न खान्न चिया सिया।
अब चियालाई किन दोष लाउनु पर्यो?
लानु चिया लाउनु।
खुर्को खानु।
ल देख्नुभयो त, राम्रै कुरा गर्दा नराम्रो सोच्नुहुन्छ। अब मैले कसरी सको होला?
दुलाई, म एकचोटि तिनीहरूको घरमा गएर कुरा नगरी चाहिँ छाड्दिनँ। ती अपुत्रा सन्तानलाई मैले जानेको छ।
अहिले कुरासुरा गर्नु पर्दैन, काका त मर्ने बाँच्ने ठेगान छैन, पछि कुरा गरे भइहाल्यो नि।
हो बुवा, अहिले तातो तातो रिस नगरौँ, पछि जाउँला नि। अहिले मेरो इक्जाम पनि नजिक नजिक आएको छ, फेरि इक्जाम बिग्रिन्छ।
जे हुन् काका हुन्, एकचोटि भेट्न चाहिँ जानु पर्ला।
अब भेन्टिलेटरमा राखेको छ अरे भने सुनेको थिएँ। ल अब म नि खानासाना बनाउँछु, गएँ।
हस् हस्।
म नि फ्रेस हुन्छु, अब जान्छु।
अब कहाँ छ भाइ? ए भाइ, ए भाइ, यता सुन त।
हजुर दाइ,
अब त नि घरै बसिर जुन बेला पनि स्वास्नीसित चुच्चो जोडेर।
दाइ त्यति साह्रो त नभन्नु न, आज बेलुका म गएर बस्छु नि।
ल ल, डाक्टरले पैसा खोजेर लिएर भनेको छ। अब तँसित कति छ त्यो पनि झिक, उपचार त गर्नु पर्यो नि काकाको, होइन र?
अब मसँग पैसा कहाँ छ र दाइ?
अब कहाँ छ र भनेर हुन्छ र भने यस्तो बेला नझिक्या पैसा कहिले झिक्छस् त? अब जतिखेर नि स्वास्नीसित चुच्चो जोडेर बस्छस्, पैसा त कहाँ निकाल्छस् त तैँले?
अब छँदै छैन दाइ, भए पो छ।
होइन, के माग्नेले मागेको जस्तो पैसा मागेर बस्नु भएको? जानु न त्यो हनुमाने मोटेसँग काकाले दिएको सापट पैसा माग्नलाई।
हो, अब त भात खाएर हनुमानेका जा, म मोटे कहाँ जान्छु। अब हेर, काका उपचार गर्नलाई जसरी नि यताउति तानतुन गर्नुपर्छ। अब त्यो हनुमानेको र मोटेको भर परेर हुँदैन।
त्यसो भनेर हुन्छ? पैसा त कडा तालले माग्नु पर्यो नि, नरम तालले मागेर पनि काहीँ दिन्छ त?
कस्तो कुरा नि बुढी। अब काटे रगत आउँछ, निचरे गुवा आउँछ। दियो भने त हुन्थ्यो नि, राम्रै हुन्थ्यो नि। ल तँ नि खाना खाएर जा, म नि जान्छु। पैसा त जोगाड गर्नु पर्यो नि।
ल
ल ल, गएर राम्रोसित उठाएर लिएर आउने पैसा फर्काएर भयो नि।
ल ल
ल म खाना खाएर गएर आउँछु।
ल ल,
ओइ मोटे, घाँस काट्न लागेको त?
अँ
अनि टिका खै त?
ए माइत गएको आएकै छैन यार।
अनि तँलाई एउटा कुरा थाहा छ?
के कुरा?
काका बिमारी हुनुहुन्छ अरे, हस्पिटल जाने अनि भेट्नलाई।
ए हो र, आइज न बस आइज।
हो नि। ए ल ल ल।
अनि के भएछ काकालाई?
काकालाई भेन्टिलेटर राखेको छ अरे।
ए अब भेन्टिलेटरमा राखेको मान्छे फर्किन्छ कि फर्किँदैन भन्ने चाहिँ थाहा हुँदैन। अब फर्किएछ भने जनरल वार्डमा जुस बोकेर भेट्न जानुपर्छ, बुझिस्?
तँलाई अलिकति दयामाया छैन है मोटे, किन यस्तो भएको त भन् त?
होइन हनुमाने, उनकै भतिजाहरूलाई त काकाको माया छैनन्, सम्पत्तिको माया छ। हामी त गाउँले नि, तैपनि काकाको माया त कहाँ नभएको हो र? अनि होइन, बुढो चाहिँ के भएर त्यस्तो भएछ? बुढो त तगडै थिए त।
काका घर छोडेर मेजर बा घर गएको थियो अरे, अनि के अरे भतिजाहरू माफी मागेर फर्काउन गएको अरे। अनि मनिषाले मेजर बालाई तथा नाम भनेछ, काकाको बालक जुरुक्कै उठेर दुई चार थापा लगाएछ, अनि काका आफै ढलेछ।
देखिस् त, आफ्नै भतिजाहरूलाई काकाको माया छैन। त अहिले जा, म घाँस काटेर आउँछु, बुझिस् नि?
ए ल ल ल, तँ नजानु है, ल म चाहिँ जान्छु त्यसो बेला।
घर छै छैन मोटे। मोटे
ओहो दाइ, टाढै हिँड्नुभयो?
टाढै होइन, तँलाई नै यता देखेर अनि आएको।
अनि काकालाई कस्तो छ त
अब कस्तो छ भन्नु मोटे, अब आफूले नि भेट्न पाएको होइन, भेन्टिलेटरमा राखेको छ।
है?
तँलाई भेट्नुको कारण के भने नि सुन्न मोटे, अब काकालाई उपचार गर्दाखेरि कति लाग्छ त्यो थाहा छैन। अब तैँले पनि काकासँग पैसा कति ल्याछस् त्यो भएन, तैँले ब्याजको नदिए पनि त्यो साम चाहिँ नि चाँडै नै दिनु पर्यो। काकाको उपचार गर्नलाई डाक्टरले पैसा खोज भनिसक्यो।
हेर्नु दाइ, मसँग त अहिले क्यास पैसा त छैन, कतैबाट व्यवस्था मिलिहाल्यो भने म घरमै पुऱ्याउन आउँछु नि।
मिलिहाल्यो भन्ने होइन क्या, मलाई जसरी नि मिलाउनु पर्यो यार मोटे। यस्तो अप्ठ्यारो परेको बेला पनि पैसा भएन भने त गाह्रो हुन्छ नि। ल मलाई जसरी पनि भोलिसम्म चाहियो।
खै काकासँग नि के गरेर तिर्ने हो पैसा? दुधको पैसा उठाएर पनि तिर्न पुग्दैन। अब कहीँबाट व्यवस्था मिलिहाल्छ कि भने मात्रै त हो नि, कहाँबाट व्यवस्था मिल्छ र?
हेर्दै तैँले काकाको पैसा कति लिएको छस् त्यो मलाई थाहा छैन, तर काकाको पैसा खरक्क फिर्ता गर, तेरो इमान जमान छ भने, बुझिस्?
हेर्न हेर, अहिले तत्काल पैसा म कहाँ छ र यार, पैसै छैन।
अब काका मृत्युको मुखमा हुनुहुन्छ, कहाँबाट ल्याउँछस् कसरी ल्याउँछस् त्यो मलाई केही पनि थाहा छैन। भोलि बिहान पैसा मलाई जसरी नै चाहियो, यति उति म केही जान्दिनँ। अहिले पनि फिर्ता नगरेको पैसा के काका मरेपछि फिर्ता गर्छस्? बुझ्यो नि त है? ल म गएँ अहिले।
के गर्ने अब, गहना राखेर पैसा निकालौँ भन्दा नि बुढीले माइतीतिर राखेको छ। के गर्ने यार, तनावै भयो अब। त्यो हिराले नि तथा नभएर गाली गरेर गएँ। बरु एकचोटि मोटेल चाहिँ कल गर्नु पर्ला, त्यो कहाँ छ? हेलो मोटे, कहाँ छस् त?
हेलो, भन् त, म यतै छु।
ए हो र, हेर न मलाई त त्यो हिरा आएर गाली गरेर तराना भनेर गएको छ, भोलि जसरी नि पैसा चाहियो भने चाहिँ यार के गर्ने, तनावै भयो यार।
हो र?
हो नि,
मलाई मात्र भन्यौ भनेको त तँलाई पनि भनेछ।
हो नि।
ल ठिकै छ, त तेरै घरमा बस्दै गर, म त्यहीँ आएर सरसल्लाह गर्नुपर्छ, बुझिस्?
ए ल ल ल ल हुन्छ ल, आइज ल ल।
होइन कता हो साइली फुपू?
तल खेततिर जाने काम थियो, त्यही गएर आएको। तिमी चाहिँ कता नि?
ए म त पसलतिर जाउँ भनेर लाया।
पसलतिर के काम परेर?
अँ होइन पसल जानु नि काम परिहाल्छ नि, कहिले के सिद्धिन्छ कहिले के सिद्धिन्छ, पसल जानु परेको नि भने।
ए
अनि तिमीलाई एउटा कुरो थाहा छ त साइली फुपू?
छैन, के कुरा हो र?
हाम्रो माफ्राहरूको काका बिहोस भएर उहाँ भेन्टिलेटरमा राखेको छ नि त।
ए हो र, किन यस्तो भएको त? काका त त्यस्तो खालको मान्छे हुनु न थियो त।
काका हाम्रो घर गएर बस्नु भएको थियो, भतिजा र भतिजा बुहारी काकालाई सम्झाएर घर ल्याउँछु भनेर गएका थिए। एक्कासी कान्छी बुहारी गएर हाम्रो ससुरालाई तथा नाम भन्न थाली। त्यहाँबाट काकालाई रिस उठेछ, गाला चड्काइदिनु भएको थियो, एकैचोटि बिहोस हुनुभयो। त्यहाँबाट हार्ट एट्याक हुनुभएछ, अहिले भेन्टिलेटरमा राखेको छ।
ए त्यो जीवनेको कान्छी बुहारी त कम्ता कि चोथाले छैन नि त। त्यसै गरेर त्यसले भन्नुहुन्थ्यो कुरै नबुझिकन।
हो फुपू, ल धेरै कुरा के गर्नु, मलाई पनि पसल जानु हतार भएको छ है।
ए ल ल जाऊ जाऊ, उसो भए म त्यहाँ जीवनलाई भेटेर आउँछु नि त।
ए ल त ल।
साह्रै दुःख पाइयो बुढी,
बुढा, मोटेले पैसा के भन्यो त?
के भन्नु नि। अब यताउति कतैबाट मिल्यो भने व्यवस्था गरौँला भन्छ, अब हातलाई जो खुट्टा सास्ती भने जस्तो।
काकाले पनि पैसा कस्तो कस्तो मान्छेलाई दिएको हो।
झन् त्यो हनुमानले त बोल्दै बोलेन।
अब डाक्टरले जति सके छिटो पैसा खोजेर लिएर आओ भन्छ, अब कहाँबाट ल्याउने? लिएका मान्छेहरू यसरी चर्केर हिँडेका छन्।
बाबु हो, काका बिरामी छन् भनेर बुझ्न आएको, के कस्तो छ त?
हो नि साइल दिदी, 81 ढल्नुभयो। अब प्रेसरको औषधि खाइरहने मान्छे अब खाना छोड्नु भएको थियो कि खाइरहनुहुन्थ्यो केही थाहा नै भएन।
अब हस्पिटलमा काकाको ठुलो अपरेसन गर्नुपर्ने भएको छ रे। अब काकाको ब्याङ्कको पैसा काका नभई निकाल्नु मिल्दैन।
त्यही भएर मोटेर हनुमानको घरमा गएको काकासँग लगेको सापट पैसा माग्नलाई त्यो भोकमारीहरूले के दिन्थ्यो, भोलि भनेर टारेर पठाए नि।
त्यही त भने, मलाई पनि त्यही त भने नि।
ए हो र बाबु, मोटेको बुढी नि माइत गएको छ भने सुनेको थिएँ। मोटे र हनुमाने दिनभरि रक्सी धोकेर हिँड्छन्, तिनीहरूको त आश नगरे नि हुन्छ बाबु।
मैले त काकालाई बारम्बार यिनीहरू फटा हुन् भने, सङ्गत नगर्नु भनेर खुरु खुरु पैसा दिने बुढा झन्डै भान्जीसँग जिम्मा लगाएका थिए। धन्न बच्यो, धन्न बाउ आएर भान्जीलाई लिएर गएर, नत्र बर्बादै हुन्थ्यो नि।
ए उसो भए काकालाई राम्रोसँग उपचार गर। मैले पनि खसी बेचेर अलिकति पैसा राखेको छु, म त्यो ल्याइदिउँला नि त।
दिदी त्यति भन्नुभयो, हामीलाई लाख भयो, आफ्नालाई त मतलबै छैन।
ल ल बाबु, केही पऱ्यो भने मलाई सम्झ्याऊ न, त्यतिलाई त गाउँठाउँको मान्छे हो नि त म पनि। ल उसो भए म गएँ।
के गर्नु, मान्छेको मनै त हो। त्यति भए पनि भन्नुभयो बुढी मान्छेले। आफ्नाले त।
ल ल अस्पताल जानलाई ढिला हुन्छ, म गएँ। आऊ भात पकाऊ।
ल जाउँ हिँड्नु बुढी, खाना साना खाउँ।
ओ हनुमाने, हनुमाने कहाँ गएछ यो? मलाई बोलाएर यो छैन ल।
ओइ म यहीँ छु नि, त आइस।
ए अँ
ल ल पखाइ, म पस्नु आउँछु। ल बस ल।
यहाँले तनाव हो त यार,
हेर मोटे, त्यो हिरा आएर भोलि जसरी पनि पैसा चाहिन्छ भन्छ, हेर्न के गर्ने अब?
के गर्नु नि, तँलाई मात्र हो र, मलाई पनि त जीवन आएर भनेको छ नि। जसरी नि भोलि पैसा चाहिन्छ भन्छ यार, कहाँबाट ल्याएर तिर्ने यार? सोच दिमाग लगा के गरेर पैसा तिर्ने।
यसो गरौँ, बरु भागौँ गाउँ छोडेर।
ठुक्क साला कसरी भाग्ने के भन्ने नि, अनि भागे गाउँ छोडेर भन्दैनन्।
पैसा खोज्न गएको भने लगाइदिए नि, आफ्नो त बच्चा न्यार्छु भनेर बुढी पनि माइती गएको छे।
अनि गाई त
आहा, एक दिनलाई जेसुकै होस् न त।
ल ल जाउँ, अब भए दिन्न थिए छैन खाएर जा भने जस्तो एक दिनलाई झुटो त जसरी नि बोल्नै पर्ने भयो नि बाध्यताले यार। ठिक छ, ओके।
अनि बुढा, काकालाई उपचार गर्न कति जति पैसा लाग्ने भयो त?
अब दिउँसो डाक्टरलाई सोधेको कति लाग्छ भने 5 लाख जति जम्मा गर्नु भनेको छ। अब कति लाग्छ यति नै भनेर निकोल गरेको छैन। अब कहाँबाट ल्याउने हो त्यत्रो पैसा?
एकचोटि मेजर बाकोमा गएर कुरा गर्नुहुन्छ कि?
ल ल जसरी भए नि फकाउनु त पर्यो नि। अब माग्ने छोरीले मुखै देखाउनु नहुने बनाइहाली।
तर बुढा, त्यहाँ मेजर बाको घरमा चाहिँ नजानुहोस्। यता गोठमा घाँसपानी गर्न आउनुहुन्छ होला, त्यहीँ गएर भेटेर कुरा गर्नुहोस्। फेरि बुहारी चाहिँले थाहा पायो भने त मार्छिन्।
हुन्छ, भोलि बिहानै त्यही गोठमै जान्छु, बुढालाई सोधौँला। सुतौँ, हिजो रातभरि हस्पिटलमा बसेँ, अब निन्द्रा लाग्यो।
हस्।
ओछ्यान मिलाइदेऊ जा, म बाथरुम गएर आउँछु। ल यहाँ गोठमा पनि आइपुगेका रहेछन्, कहाँ गए होला नि त? अब घरमै जाउँ भने अब बुढाबुहारीले टिप्पा टिपिहाल्छ। अब कहाँ गएर भेट्ने होला मेजरबालाई? जान्छु। मेजरबा नमस्कार, हिँड्नु नि एकछिन, त्यता गएर गफ गरौँ। अनि गोठै लाएर गोठमा हुनुहुन्छ कि भनेर ल बस्नु यिनै, यही परालो छ्यार ल्याउनु। अब के गर्ने? मेजर बा किन उता फर्किनु भएको, किन रिसाउनु भएको मसँग? मैले त केही गरे जस्तो लाग्दैन तपाईँलाई, के भयो भन्नु त?
छैन छैन रिसाएको, किन रिसाउनु र? बरु काकालाई के भयो?
हिजो दिनभरि म बसेर आएँ, बेलुका भाइ गएको छ, आएको छैन। अब मेजर बा डाक्टरले अपरेसन गर्नुपर्छ, पैसा खोज्नु है भनेको छ।
ए हो र? अब के गर्छस् बाबै, आफ्नो भागभोगको कुरा हो। घरमा एकजना सदस्य मात्रै नराम्रो भएपछि घर तस नस हुने। अनि भाइले त पैसा बैङ्कमा राखेको छ रे नि त।
अब पैसा छ भनेर बैङ्कले त्यसै दिन्छ र? चेक चाहियो, चेकमा सही चाहियो, काकाको नाम लिएर बैङ्कले पैसा दिँदैन। तैपनि काकाले कसलाई पैसा दिएछ भन्ने तपाईँलाई थाहा छ कि भनेर बुझौँ कि भनेर आएको नि त।
हेर भतिज, अरू कुरा त के भन्नु, पहिला बिरामी नहुन्जेल यति कुरा भने नि मसँग कुरा गर्थ्यो। अहिले त एक महिना जति भयो त्यो बिरामीबाट उठेपछि फोन आयो भने नि हत्त न पत्त यसरी काना फोन लिएर परतिर गएर कुरा गर्छ। मलाई के थाहा हुन्छ र, मलाई कसैले भन्दैन। अब त्यो चिया खाने बेला दाजुभाइ गएर चिया खाने हो, अरू मलाई के थाहा हुन्छ र।
तपाईँलाई थाहा छ कि भनेर मेजर भा म त।
ल हेर भतिज, केही अप्ठ्यारो पऱ्यो भने भन्, मेरो त गाईको धन्दा गर्नु छ, धन्दा गर्ने मान्छे छैन, अब म धन्दा गर्न लागेँ। ल।
हस् हुन्छ मेजर बा, अब तपाईँलाई थाहा छ कि भनेर आएको, अब तपाईँलाई पनि थाहा रहेछ। अब त्यो हनुमाने कहाँ मोटे कहाँ गएर बुझ्छु।
ओए त रेडी भइस्?
भइसक्यो हेर्न, चाबी लाउनु छैन, लगाइदिए लगाइदिए
ले कुन हो फेरि?
हेर्न हेर्न यो
हे चाबी पनि फेर्नु पर्ने बेला भइसकेछ, यो धेरै पुरानो भएछ।
यो हेर पोते।
ल हेर त, अब गाई बस्तु त्यसै छोड्ने भइहाल्यो। अब एक दुई दिनलाई त यस्तै त होला नि है। के गर्ने, जाउँ है।
भान्सा पो त लागेको छ त, छ कि छैन? यो फटाहरू फेरि घरमा एकछिन बस्ने होइन। ल मोटे नै तालचा लाएर अब कहाँ गयो? हनुमाने नि छैन होला। यो फटाहरू कहाँ गयो? त्यही नै एकचोटि हनुमानेको पनि पुगौँ। ए हनुमाने, हनुमाने कहाँ ल कहाँ गयो त? ए हनुमाने, ल यो फटाहरूलाई कहाँ गयो त? कहाँ गएछ यार? ल यता पनि तालचा लाएको छ। ल यिनीहरू पैसा तिर्नुपर्छ भनेर भाग्यो जस्तो छ। मोटे पनि छैन, हनुमानै छैन, लास्टै फटा यार यिनीहरू। ल यार यो दुईटा फटाहरू भागिहाले। दाइले पैसा खोज कि खोज भनेर गाली गरे गरेछन्। काकालाई अब कहाँबाट पैसा खोजेर ल्याउनु होला?
जीवन, जीवन कहाँ गएछ यो जीवन?
को हो? ए रमेश काका, कहिले आउनुभयो?
होइन, तिमीहरूले गर्न खोजेको चाहिँ के हो?
बसेर सल्लाह गरौँ न। आउनु न काका, के हो, के भयो भन्नुहोस् त। ल भन्नुहोस्।
होइन, तिमीहरूको यो के हो चाला? म अहिले आउने मान्छे हो, म दसैँमा आउला भनेर बसिरहेको थिएँ, छोरीको झन् पर्सिदेखि जाँच छ। होइन, तिमीहरूले गर्न खोजेको चाहिँ के भन् त? उहाँ मलाई दुलैले फोन गरेर आजै आऊ, अहिले आऊ, तुरन्तै आऊ भनेपछि आउनु परेन। के हो तेरो चाला?
काका, गल्ती एउटाले गर्छ, माफी मैले माग्ने, त्यहाँमाथि मेजर बासित माफी मागेर आइसके कि गाउँभरि माफ माग्नु पर्यो?
काकाको सम्पत्ति खाने तिमीहरू होइन, दुलै के बाँकी हेर्नु पर्दैन? तिमीहरूको सम्पत्ति चाहिएको छैन मलाई। औताली खाने तिमीहरू, मलाई त चाहिए पनि छैन। कुरा बुझ्यौ नि तैँले? अलिकति हुन्छ नि मान्छेको, राम्रोसँग हेर्नु पर्दैन? अनि यस्तो अवस्था भएको छ काकाको, कस्तो रहेछ मान्छे।
ए काका ढोकरे काका।
होइन, घरको मुली मान्छे भएर के हो तेरो चाला? सम्झाउनु पर्दैन?
कति सम्झाउनु, सम्झाउँदा लाग्ने हो र? स्वास्नीले जे जे भन्यो त्यही त्यही मान्छ यो। अनि काकालाई कस्तो छ अहिले?
काकाको अझै होस आएको छैन। अब डाक्टरले भन्नुभयो चाँडै पैसा जम्मा गर्नुपर्छ अरे।
देख्नुभयो काका, काकालाई उता भेन्टिलेटरमा राखेको छ, अब यता झगडा गरेर हुन्छ?
ल ल ठिक छ, अहिले म जान्छु।
चिया खाएर जाऊँ न काका।
हो म चिया खान्न, पछि खाउला तर्का। खाइरहेको सधैँभरि। ल अहिले म जान्छु।
ल भोलि सँगै जाउँला नि काका, म भोलि बिहान जान्छु।
ए ल हुन्छ हुन्छ, ल कुरा सुनिस् नि होइन, कुरा त्यही हो नि।
ल ल काका, अब यस्तो बेला झगडा गर्नु हुँदैन।
ल।
अब आफ्नो अहिलेको हप्ताभरि दशा लागे जस्तो छ, कहिले के हुन्छ कहिले के हुन्छ, सबै हो तेरो स्वास्नीले गर्दा हो क्या, अरू कसैले होइन। राम्रोसँग मिलेको घर काका कति खुसी हुन्थे हामीले काकालाई रेखदेख गर्दाखेरि, अहिले कसरी छोडेर हिँडे, कसरी बिरामी भए बिचरा, त्यो हाम्रै टेन्सनले हो, तँलाई के थाहा छ?
बुढा, मेजर बालाई भेटेर आउनुभयो त? अनि के भन्नुभयो त?
हेर न, मेजर बालाई पनि खासै कुरा त थाहा रहन्छ। साँच्ची बुढी, त्यो मेजर बाको घरबाट त्यो काकाको ब्याग ल्याएको हो?
ल्याएको छु मैले।
जाउँ त लिएर आऊ। त्यो झोलामा के के रहेछ हेर्नु पर्यो नि, काकाले केही लेनदेनको कागज राखे होला नि।
हुन्छ, म लिएर बुढा लिएर आइन्छ ल।
हेरौँ त,
हेरौँ न हेरौँ।
त चार्जर भइसकेको छ।